कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको, श्री सद्गुरुदेव भगवानको, श्री वेदव्यास भगवानको, श्री शुकदेवजी महाराजको, राष्ट्रदेव पशुपतिनाथको, वृन्दावन बिहारी लालको जय जय श्री राधे श्याम। परम मंगलमय अखिल कोटि ब्रह्माण्ड नायक अकारण करुणा वरुणालय निभृत निकुञ्ज बिहारी रास रासेश्वर भगवान श्रीहरि सर्वेश्वर श्रीकृष्णको साक्षात् वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको सायंकालीन स्वाध्याय कक्षा विशेषमा हामी सदा झैँ आज पनि समुपस्थित भइसकेका छौँ। हामी प्रतिदिन सायंकालीन स्वाध्याय कक्षाका माध्यमबाट भगवान श्रीहरि श्रीकृष्णका अक्षर वाङ्मयहरूलाई, अक्षर विग्रहलाई सरसर्ती हेर्ने प्रयत्न गरिरहेका छौँ। हामी तृतीय स्कन्धमा छौँ। तृतीय स्कन्धका अक्षर विग्रहहरूलाई हेर्ने प्रयत्न गरिरहेका छौँ। पूर्व दिनको स्वाध्याय कक्षामा हामीहरूले 21औं श्लोकसम्म, तृतीय स्कन्ध प्रथम अध्यायका 21औं श्लोकसम्म हेरिसकेका छौँ। यी 21 श्लोकसम्ममा विदुरजीलाई धृतराष्ट्रले सभागृहमा बोलाउनुहुन्छ र मन्त्रणा गर्नका लागि आज्ञा गर्नुहुन्छ। के गरौँ? त्यतिखेर विदुरजीले 3 श्लोकमा साह्रै राम्रो कुरा सम्झाउनु भएको छ। सर्वप्रथम त के भन्नुहुन्छ भने भगवान श्रीकृष्णको वरद हस्त पाण्डवहरूका शिरोपर छ, त्यसकारण हजुरले पाण्डवलाई जो पाण्डवको राज्य सम्पत्ति छ त्यो दिनुहोस्। त्यसमा भीम अत्यन्त बलशाली छन्, जसबाट हजुर डराउनु पनि हुन्छ भनेर एउटा कुरा भन्नुभयो। अनि दोस्रो कुरो के भन्नुभयो भने तपाईँका घरमा दोष छ, त्यो दोष भनेको दुर्योधन हो। त्यसै कारणले गर्दाखेरि तपाईँ भगवान श्रीकृष्णबाट विमुख पनि हुनुहुन्छ, तपाईँका अनुहारमा तेज पनि छैन। त्यसकारण हे दाजु, तपाईँले यो दुर्योधन रूप दोषलाई घरबाट उखेलेर फ्याल्नुहोस् भनेर दोस्रो कुरो भन्नुभयो। अनि तेस्रो कुरो, पाण्डवहरूलाई जो दिनुपर्ने छ त्यो कुरो हजुरले दिनुहोस् भनेर यसरी विदुरजीले भन्नुहुँदै थियो। जो दुर्योधनले आफूलाई कौरव कुलको दोषका रूपमा विदुरजीले भनेको सुन्छन्, त्यतिखेर दुर्योधनलाई क्रोध आउँछ। आएर तथा नाम गाली गरेर विदुरजीको तिरस्कार गर्दै, दासीका पुत्र यी कपटी, हाम्रै अन्न खाएर हाम्रै जरा काट्ने, खेदो खन्ने यस्ता यिनलाई केवल सास मात्रै बाँकी राखेर राज्यबाट निकाला गर भनेर चाहिँ आदेश दिन्छ। दुर्योधनको त्यो आदेश सैनिकहरूले पाउन के पाएका थिएनन्। दुर्योधन, तिमीले के निकाल्छौ, तिम्रा राज्यबाट म स्वयं निक्लेर जान्छु भनेर विदुरजीले जो राज्यबाट प्राप्त गर्नुभएको थियो त्यो सेवा सुविधा आफ्नो धनु आदिलाई त्यहीँ त्याग दिनुहुन्छ र त्यहाँबाट निक्लिनुहुन्छ र पृथ्वीका विभिन्न तीर्थहरूको भ्रमण गर्नुहुन्छ। तीर्थहरूको भ्रमण गर्दै जानुहुन्छ, बिचमा साधुको भेष धारण गर्नुहुन्छ, अवधूत भेषमा कुनै साज सज्जा नगरिकन पृथ्वीको भ्रमण गर्नुहुन्छ। भ्रमण गर्दै गर्दै जब प्रभास क्षेत्रमा पुग्नुहुन्छ, उहाँले कौरव कुल बाँसमा डढेलो लागे जसरी परस्परमा प्रतिस्पर्धाको स्पर्धाको भावले गर्दाखेरि सक्यो भनेर यस्तो सुन्नुहुन्छ र सरस्वती नदीका तटमा गएर एकछिन मौन भएर बस्दै हुनुहुन्छ। हामीहरूले यहाँसम्मका कथाहरूलाई हिजो हेरेका थियौँ। अब 22औं श्लोकबाट अगाडि विदुरजीले के गर्नुहुन्छ? तस्यां त्रितस्यो सनसो मनोश्च पृथोरथाग्निरसितस्य वायोः तीर्थं सुदासस्य गवां गुहस्य यच्छ्राद्धदेवस्य स आशिसेवे। त्रितस्य उशनसः, त्रित नाम गरेका ऋषिको आश्रम, त्यस्तै गरेर उशनस, उशनस भनेका शुक्राचार्य, शुक्राचार्य ऋषिको आश्रम, त्यस्तै गरेर मनु महाराजको अनि पृथु राजाको अथवा अनन्तरमा अग्निको, असित नाम गरेका ऋषिको, वायुको, यी यस्ता विभिन्न तीर्थहरूमा भ्रमण गर्दै हुनुहुन्छ विदुरजी महाराज। अनि त्यस्तै गरेर सुदासस्य, सुदास नाम गरेका राजाको तीर्थ भनौँ न, राजाको आश्रम, जुन ठाउँमा सुदास नाम गरेका राजाले तपस्या गर्नुभएको थियो। अनि गवाम गाईहरूको, त्यस्तै गुहस्य भनेको असहाय व्यक्तिहरूको, अनि श्राद्धदेव मनु जो हुनुहुन्थ्यो उहाँले तपस्या गर्नुभएका आश्रमको सेवन गर्दै गर्दै विभिन्न तीर्थहरूको के गर्नुभयो, स विदुरः तीर्थम आशिसेवे, तस्याम तीर्थम आशिसेवे। ती ऋषिहरू, महन्तहरू, सन्तहरू जहाँ बसेर भगवत प्राप्ति गर्नुभएको थियो, आत्मानुभूति गर्नुभएको थियो, त्यो ठाउँको सेवन गर्नुभयो विदुरजी महाराजले। अन्यानि चेह द्विजदेव देवैः कृतानि नानायतनानि विष्णोः प्रत्यङ्गमुख्याङ्कितमन्दिराणि यद्दर्शनात् कृष्णमनुस्मरन्ति। इह संसारे, संसारमा द्विजदेव देवैः, द्विज ब्राह्मण अनि देवदेवैः देवताका पनि देवता ऋषिश्वरहरूद्वारा कृतानि निर्माण गरिएका विष्णोः भगवान विष्णुका नाना आयतनानि विभिन्न मन्दिरहरू, भगवानका गृह प्राङ्गणहरू कस्ता भन्दा प्रत्यङ्ग मुख्याङ्कित मन्दिराणी, अङ्गम अङ्गम प्रति भन्दा प्रत्यङ्ग, अब त्यो प्रत्यङ्ग भन्नाले भगवानका चिन्हहरू, आयुधहरू, ती आयुधहरूद्वारा अङ्कितानि प्रत्यङ्ग मुख्याङ्कित, त्यसमा पनि मुख्य भनेको भगवानको चक्र, चक्रायुध, त्यसद्वारा अङ्कितानि अङ्कित भएका, अङ्कित मन्दिराणी अङ्कित भएका भगवानका अन्यानि मन्दिराणी जति पनि मन्दिरहरू छन् ती सबै अनि मन्दिरहरूको पनि के गर्नुभयो त भन्दा दर्शन गर्नुभयो, भ्रमण गर्नुभयो। अब जसको दर्शन गर्नाले के हुन्छ भन्दा यद दर्शनात्, जसको दर्शन गर्नाले कृष्णम अनुस्मरन्ति, भगवानको स्मरण हुन्छ, भगवानले गर्नुभएका लीलाहरूको स्मरण हुन्छ, भगवानतिर मन जान्छ। यसरी विदुरजी पृथ्वीको तीर्थाटन गर्दै हुनुहुन्छ, भ्रमण गर्दै हुनुहुन्छ। अब अगाडि ततस्त्वतिव्रज्य सुराष्ट्रमृद्धं सौवीरमत्स्यान् कुरुजाङ्गलांश्च कालेन तावद्यमुनामुपेत्य तत्रोद्धवं भागवतं ददर्श। ततः तत्पश्चात त्यहाँदेखि अगाडि ऋद्धम सुराष्ट्रम समृद्धशाली सौराष्ट्र नाम गरेको देश भ्रमण गर्नुभयो। त्यस्तै सौवीर देश, मत्स्य देश अनि कुरुजाङ्गलांश कुरुजाङ्गल नाम गरेको देश, यस्ता देशहरूको पनि भ्रमण गरेर अतिव्रज्य भनेको त्यसबाट पनि पार भएर त्यहाँबाट पनि अगाडि बढेर अनि कालीन समय आइसकेपछि यमुनाम तावत उपेत्य, जबसम्म यमुना नदीका तटमा पुग्नुभयो, जब भनौँ न जब यमुना नदीका तटमा पुग्नुभयो त्यहाँ के भयो भन्दाखेरि तत्र भागवतम उद्धवम ददर्श। विदुरजीले त्यहाँ परम भागवत भगवानका अनन्य भक्त उद्धवजीलाई के गर्नुभयो, देख्नुभयो। ददर्श दृष्टवान, देख्नुभयो। विदुरजी र उद्धवजीको यहाँ भेट भयो। अब विदुर र उद्धवको भेट भइसकेपछि अगाडि अब विदुरजी प्रश्न गर्न लाग्नुहुन्छ के भगवान कृष्ण सहित भगवान कृष्णका परिकरहरू जो द्वारकामा निवास गर्नुहुन्छ उहाँहरू खुसी हुनुहुन्छ, सन्चै हुनुहुन्छ भनेर कुशल क्षेमको प्रश्न गर्नुहुन्छ अगाडि। सवासुदेवानुचरं प्रशान्तं बृहस्पते प्राक्तनयं प्रतीतम् आलिङ्ग्य गाढं प्रणयेन भद्रं स्वानाम प्रेच्छद् भगवत् प्रजाना। अब यहाँ उद्धवजीको विशेषण भन्दै हुनुहुन्छ। उद्धवजी कस्ता हुनुहुन्थ्यो भन्दाखेरि बृहस्पतेः प्राक तनयम, प्राक प्रतीतम तनयम, बृहस्पति ऋषिका पूर्व पुराना भनौँ न, पुराना चाहिँ प्रतीतम प्रख्यातम शिष्यम, अत्यन्त प्रख्यात शिष्य यस्ता हुनुहुन्थ्यो उद्धवजी। अनि प्रशान्तम शान्त स्वभावका हुनुहुन्थ्यो। अनि त्यस्तै गरेर कस्ता हुनुहुन्थ्यो त उद्धवजी भन्दा वासुदेवानुचरम, भगवान श्रीकृष्णका अनुचर हुनुहुन्थ्यो, अनन्य भक्त हुनुहुन्थ्यो। यस्ता स उद्धव, त्यस्ता उद्धवजी महाराजलाई के गर्नुभयो त भन्दाखेरि प्रणयन भनेको प्रेमपूर्वक गाढम धेरै बेरसम्म आलिङ्गन गर्नुभयो विदुरजी महाराज। आलिङ्गन गरेर अनि भगवत प्रजानाम भगवानका छत्र छायामा रहेका, भगवानद्वारा सेवित भएका स्वानाम भनेका आफ्ना आफन्तजनहरूका बारेमा भद्रम अपृच्छद, कल्याण अथवा कुशल मङ्गलको प्रश्न गर्न लाग्नुभयो विदुरजी महाराजले। कच्चित पुराणो पुरुषौ स्वनाभ्य पाद्मानुवृत्ते हकिलावतीर्णौ आशातौर्व्याः कुशलं विधाय कृतक्षणौ कुशलं शूरगेहे। स्वनाभ्य पाद्मानुवृत्य इह किल अवतीर्णौ, किल निश्चय नै स्वनाभ्य पाद्मानुवृत्य आफ्ना नाभि कमलबाट उत्पन्न हुनुभएका ब्रह्माजीका आग्रहद्वारा, ब्रह्माजीका प्रार्थनाबाट निश्चय नै अवतीर्णौ अवतरित हुनुभएका यस्ता। अनि कृतक्षणौ भनेको आफ्ना आफन्तजनहरू सबैलाई समेट्न सक्ने हुनुभएका यस्ता, सबैलाई समय दिनुहुने। अनि उर्व्याह पृथ्वीको कुशलम विधाय उग्र उग्र दैत्यहरूको वध गरेर कल्याण गर्नुभएर गरेर त्यस्ता भगवान पुराणो पुरुषौ भनौँ न, भगवान बलराम र श्रीकृष्ण चाहिँ सुरगेहे सुरसेनका घरमा कचित कुशलम आशाते के कुशलपूर्वक रहनुभएको छ। पृथ्वीका सम्पूर्ण दैत्यहरूलाई वध गरेर पृथ्वीलाई भार मुक्त बनाएर भगवान कृष्ण र बलराम वसुदेवका घरमा के कुशलपूर्वक रहनुभएको छ भनेर यसरी सर्वप्रथम सोध्नुभयो। अब अगाडि फेरि सोध्नुहुन्छ, कचित कुरुणां परम श्रुरिन्नो धाम शास्ते सुखमङ्ग सौरिः यो वै स्वश्रीणां पितृवद् ददाति वरान् वदान्यो वरतर्पणेन। कुरुणां नह हामी कुरुणां कुरुवंशीहरूका परमः सुहृत् अत्यन्त हितैषी आत्मीय हुनुभएका, भामः भनेका श्रेष्ठ, सौरी भनेका वसुदेवजी महाराज, वसुदेवजी कचित के सुखम आस्ते सुखपूर्वक रहनुभएको छ हे अङ्ग, हे उद्धवजी, के वसुदेवजीलाई ठिक छ भनेर सोध्दै हुनुहुन्छ। जो वसुदेवजी हुनुहुन्छ उहाँ कस्तो हुनुहुन्थ्यो त भन्दाखेरि यहाँ भन्दै हुनुहुन्छ, वै निश्चय नै स्वश्रीणाम आफ्ना भगिनीहरूलाई चाहिँ अथवा आफ्ना छोरीहरूलाई चाहिँ छोरीहरूका वरान भनेका ज्वाइँहरूलाई वरतर्पणेन भनेको धेरै चिज दिएर खुसी पारेर वदान्य उदार मन हुनुभएका यस्ता वसुदेवजीले के गर्नुहुन्थ्यो भन्दाखेरि पितृवत ददाति, पिताले जति दिने सम्पत्ति थियो त्यो सबै अथवा आफ्ना बहिनीहरूलाई चाहिँ पितृवत पिताले तुल्य माया गर्नुहुन्थ्यो, पिताले झैँ सबै थोक गरिदिनुहुन्थ्यो, यस्ता हुनुहुन्थ्यो, उदार मना हुनुहुन्थ्यो वसुदेवजी महाराज भनेर यहाँ वसुदेवजीका बारेमा के उहाँ ठिकै हुनुहुन्छ भनेर सोध्नुभयो। अब अगाडि सोध्नुहुन्छ, कच्चिद वरुथाधिपतिर्यदूनां प्रद्युम्न हस्ते सुखमङ्गवीरः यं रुक्मिणी भगवतोऽभिलेभे आराध्य विप्रान् स्मरमादिसर्गे। यदूनां वरुथाधिपति, यदुवंशीहरूका सेनाहरूका सेनापति, वीरः वीर, प्रद्युम्न प्रद्युम्नजी महाराज कचित के सुखम आस्ते सुखपूर्वक रहनुभएको छ हे अङ्ग हे उद्धवजी महाराज अङ्ग भनेर सम्बोधन गर्नुभयो। यदुवंशीका सर्वसेनाका अधिपति प्रद्युम्नजी महाराज के सुखपूर्वक रहनुभएको छ भनेर यसरी सोध्नुभयो। अनि उहाँ चाहिँ के हुनुहुन्थ्यो त भन्दा आदिसर्गे भनेको पूर्व जन्ममा स्मरम कामदेवका रूपमा जन्मिनु भएको थियो अथवा कामदेव हुनुहुन्थ्यो। अनि भगवान शिवका कोपबाट भस्म हुनुभयो कामदेव। अनि भगवतः भगवानकी पत्नी रुक्मिणी लक्ष्मी स्वरूपा रुक्मिणीद्वारा चाहिँ विप्राण आराध्य आराध्य परम आराध्य हुनुभएका ब्राह्मण देवताहरूको आराधना गरेर रुक्मिणीका गर्भबाट जन्मनु भएको थियो। हो त्यस्ता प्रद्युम्नजी चाहिँ के कचित सुखम आस्ते सुखपूर्वक रहनुभएको छ भनेर यसरी प्रद्युम्नजीका बारेमा कुशल क्षेमको प्रश्न गर्नुभयो विदुरजीले। अब अगाडि भन्नुहुन्छ कच्चित सुखम सात्वत वृष्णि भोज दासार्हकाणामधिपः सास्ते यमभ्यसिञ्च क्षतपत्रनेत्रो नृपासनासां परिहृत्य दूरात्। सात्वत वृष्णि भोज दासार्हकाणाम अधिपः, सात्वत वृष्णि भोज दास अर्ह दासार्ह भनौँ न, यस्ता वंशका अधिप भनेका स्वामी हुनुभएका स उग्रसेन उग्रसेनजी महाराज कचित के सुखमास्ते सुखपूर्वक रहनुभएको छ भनेर अब उग्रसेन महाराजका बारेमा सोध्नुभयो। अब उग्रसेन महाराज चाहिँ के हुनुहुन्थ्यो त भन्दा नृपासनासाम परिहृत्य दूरात भनेको नृपासन राज्य सिंहासनको त्यो इच्छालाई चाहिँ टाढैबाट त्यागेर, किन भन्दाखेरि कंसपुत्रका भयले गर्दा टाढै त्यागेर परिहृत दूरात परिहृत्य रहनुभएको थियो। त्यतिखेर चाहिँ भगवान्ले के गर्नुभयो त भन्दा शतपत्र नेत्र भनेको कमल नयन भगवान श्रीकृष्णले यम उग्रसेनम जो उग्रसेन महाराजलाई अभ्यसिञ्चत फेरि राज्य सिंहासनमा बसाउनु भएको थियो। कंसलाई वध गरेर फेरि उग्रसेन हजुरबा मावलका हजुरबा उग्रसेनलाई चाहिँ राज्यारोहण गराउनु भएको थियो भगवान श्रीकृष्णले। यस्ता उग्रसेन हुनुहुन्छ उहाँ के कुशल हुनुहुन्छ भनेर यसरी सोध्नुभयो। अब अगाडि भन्नुहुन्छ कच्चिद हरे सौम्य सुतः सदृक्ष आस्ते ग्रणी रथिनां साधु साम्बः असूतयं जाम्बवती व्रताढ्या देवं गुहं योऽम्बिकया धृतोऽग्रे। हे सौम्य, हे उद्धवजी महाराज, हरे सुतः हरि भगवानका पुत्र, तेन त्यसै कारणले गर्दा कृष्ण भगवानका पुत्र, तेन त्यस कारणले सदृक्ष भगवान श्रीकृष्ण सदृश यस्ता, अनि रथीनाम अग्रणी रथी रथारोही सेनाहरूमा पनि अग्रणी सेना नायक साधु साधु स्वभाव हुनुभएका साम्ब जो जाम्बवतीका पुत्र साम्ब हुनुहुन्थ्यो, उहाँ चाहिँ कचित सुख आस्ते सुखम आस्ते के सुखपूर्वक हुनुहुन्छ, खुसी हुनुहुन्छ उहाँ भनेर सोध्नुभयो। अग्रे अघिल्लो जन्ममा पूर्व जन्ममा अम्बिकया यह जो साम्ब हुनुहुन्छ उहाँ चाहिँ अम्बिकया धृत अम्बिका भगवती पार्वतीका पुत्रका रूपमा कार्तिकेयका रूपमा जन्मिनु भएको थियो। अब उहाँ नै चाहिँ व्रताढ्या विभिन्न व्रत आदि गरेर यम साम्बम जाम्बवती असुत अहिले चाहिँ के गर्नुभएको छ त भन्दाखेरि जाम्बवती माताले जन्माउनु भएको छ। पहिले पूर्वजन्ममा भगवती पार्वतीका गर्भबाट कार्तिकेयका रूपमा जन्मिनु भएको थियो। अहिले चाहिँ उनै कार्तिकेय जाम्बवतीका गर्भबाट साम्बका रूपमा जन्मिनु भएको छ। उहाँ के सुखपूर्वक रहनुहुन्छ, उहाँलाई सन्चै छ भनेर यसरी कुशल क्षेमको प्रश्न गर्नुभयो। क्षेमं स कच्चिद् युयुधान आस्ते य फाल्गुन लब्ध धनु रहस्य लेभिञ्ज साधोक्षज सेवयैव गतिं तदीयां यतिभिर्दुरापां। फाल्गुनात् लब्ध धनु रहस्य, अर्जुनदेखि प्राप्त गरेका छन् रहस्यमय धनुर्विद्याको ज्ञान, जसले त्यस्ता यह जो सात्यकी अनि उनी चाहिँ के गरे त भन्दा उनले अधोक्षज सेवया एव, भगवान श्रीकृष्णको सेवाद्वारा नै यतिभिः दुरापाम, साधु सन्तहरूद्वारा पनि प्राप्त गर्न नसकिने तदीयाम गतिम, त्यही गति, कस्तो गति भन्दाखेरि भगवानको त्यो परमधाम हैन, परम पद प्राप्तिको त्यो गतिलाई चाहिँ अन्जसा सहजता पूर्वक लेभे, प्राप्त गर्नुभयो। त्यस्ता युयुधान स युयुधान ती सात्यकी चाहिँ कच्चित के क्षेमम आस्ते, कल्याणले युक्त हुनुहुन्छ, सन्चै हुनुहुन्छ, उहाँलाई ठिक छ भनेर यसरी सोध्नुभयो। विदुरजी महाराजले यदुकुलका समस्त आफन्तहरूको कुशल क्षेमको प्रश्न गर्दै हुनुहुन्छ। हामीहरूले आजको बसाइमा यहाँसम्म अगाडि बढायौँ। अब अघिल्लो बसाइमा यहाँदेखि अगाडि हेर्नेछौँ। आजको यो स्वाध्याय कक्षा भगवान श्रीकृष्णका श्रीचरणमा विश्राम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। भन्नुहोस् भागवत भगवानको
जय।